नमस्कार आदरणीय दर्शकवृन्द, त्यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। आजको कार्यक्रम हामी विशेष कार्यक्रम बनाउन गइरहेका छौँ र आज हामी अतिथिसहित उपस्थित भएका छौँ र आजको अतिथि हुनुहुन्छ सुस्मीरा अर्याल। उहाँ चाहिँ नेपालमा गनिने महिलाहरूमध्येकी एकजना महिला हुनुहुन्छ। उहाँको स्ट्रगलको कथा, सङ्घर्षको कथा बेग्लै छ र त्यो कथाले अवश्य तपाईँहरूको मन छुनेछ। उहाँले चाहिँ एमए मनोविज्ञानमा गर्नुभएको छ। अमेरिका, स्विजरल्यान्ड, थाइल्यान्ड लगायतका विभिन्न मुलुकहरूमा भ्रमण पनि गरिसक्नु भएको छ र उहाँको म भित्रको म उपन्यास चाहिँ प्रकाशित भइसकेको कृति छ र उहाँ अरू पाण्डुलिपिहरू दुई तिनवटा उपन्यासको पाण्डुलिपि चाहिँ उहाँसँग तयारी अवस्थामा छ र निकट भविष्यमा उहाँले ती कृतिहरू पनि निकाल्नुहुनेछ। र उहाँको बारेमा म जति अनभिज्ञ छु, आदरणीय दर्शकवृन्दहरू पनि त्यति नै अनभिज्ञ हुनुहुन्छ। उहाँले आफ्नो पेसा, उहाँले आफ्नो परिचय, त्यसपछि उहाँले नेपालमा उहाँ जस्ता आम दिदीबहिनीहरूमा खड्किरहेका समस्याको विषयमा चाहिँ विस्तृत रूपमा आज हामीलाई बताउँदै हुनुहुन्छ र काहीँ नगइकन उहाँको कार्यक्रम अन्त्यसम्म हेरिदिनुको निम्ति हाम्रा आदरणीय दर्शकवृन्दलाई अनुरोध गर्दै अबको समय भने म सुस्मीरा अर्यालज्यूलाई दिन चाहन्छु। सुस्मीरा अर्यालज्यूलाई हार्दिक स्वागत गर्दै अब म उहाँलाई नै आफ्ना विचारहरू राख्नको निम्ति अनुरोध गर्छु। सुस्मिराज्यू।
धन्यवाद दामोदरजी र सबैलाई नमस्कार छ। मेरो नाम सुस्मीरा अर्याल र म एउटा मनाेसामाजिक अपाङ्गता भएको महिला हुँ र नेपालमा आजभन्दा 10-11 वर्ष अघि चाहिँ मनाेसामाजिक अपाङ्गता भएको हुँ भनेर निस्केको महिलामा मै नै होला र त्यसदेखि 2010 देखि चाहिँ म मनाेसामाजिक अपाङ्गताको क्षेत्रमा काम गर्छु र म आफ्नो देशमा मात्र नभएर विदेशमा समेत एउटा ग्लोबली रूपमा चाहिँ मनाेसामाजिक अपाङ्गताको चाहिँ एउटा मानवाधिकारको इस्यु हो भनेर चाहिँ एज एक्टिभिस्ट काम पनि गरिराखेको छु र त्यो सँगसँगै मलाई साहित्य पनि मनपर्छ। हुन त मेरो साहित्य सुरुमा मेरो यो क्षेत्र थिएन र तर बिस्तारै गएपछि म जब समस्यामा परेँ, म एउटा सिजोफ्रेनियाको समस्याबाट निस्केको मान्छे हुँ र जब म 23 वर्षको थिएँ त्यति बेला मलाई त्यो समस्या भयो र त्यो समस्या भएपछि चाहिँ म लगभग 7-8 वर्ष चाहिँ म घरभित्र नै रहेँ र मलाई धेरै सङ्घर्ष गर्नु पर्यो बाहिर। र त्यसपछि कुनै एउटा यस्तो पोइन्ट आयो जहाँ चाहिँ म घरबाट बाहिर निस्केर चाहिँ मनाेसामाजिक अपाङ्गताको बारेमा चाहिँ काम गर्न थालेँ र त्यही सन्दर्भमा चाहिँ मैले चाहिँ साहित्यमा पनि लेखन गर्न थालेँ। पहिला लेख्दाखेरि चाहिँ आफ्ना भावनाहरू, आफ्नो चाहिँ आफ्ना दुःखहरू, आफूले सोचेका कुराहरू लेख्न थाल्थेँ र बिस्तारै चाहिँ मलाई अलिअलि कविता पनि लेख्न थालेँ र कविता लेख्न थालिसकेपछि फेरि मलाई चाहिँ म 2004 जब समस्या भयो त्यसपछि चाहिँ म यही समस्या समाधान गर्ने हिसाबमा चाहिँ एउटा ट्रिटमेन्टकै रूपमा चाहिँ म पुणे गएको थिएँ, इन्डिया, जहाँ चाहिँ मेरो दाइ पढ्नुहुन्थ्यो र त्यहाँबाट फर्किसकेपछि चाहिँ त्यहाँका विद्यार्थीहरूको जीवनलाई लिएर चाहिँ एउटा नोभल तयार गरेँ र त्यो नोभल चाहिँ अलि पछि आयो प्रकाशन भएर र त्यो चाहिँ म भित्रको म थियो र अरू पनि मैले लेखिराखेको थिएँ, मसँग कविताहरू पनि थिए, त्यो प्रकाशन त छैन, तैपनि मलाई प्रकाशन चाहिँ नोभेलै गर्न मन छ किनकि मैले उपन्यासहरू लेखिरहेको छु, दुई तिनवटा त म कुनै सिद्धि पनि सकेको छ र लेखी पनि राखेको छु र त्यो सँगसँगै चाहिँ म एउटा भनौँ न मनाेसामाजिक अपाङ्गता क्षेत्रमा छ, त्यसै गरी अरू अपाङ्गता क्षेत्रलाई क्रस कटिङ डिसेबिलिटीमा पनि आफ्नो राय र आफ्नो अनुभवहरू चाहिँ दिइ नै राखेको छु र खास भन्ने हो भने चाहिँ यी दुवै क्षेत्र मेरो लागि अहिले धेरै प्यारो छ।
जस्तो मनाेसामाजिक अपाङ्गता भन्नुभएन हजुरले, यो अपाङ्गताको बारेमा अलिकति बुझिने भाषामा हाम्रा सम्पूर्ण दर्शकहरूलाई बताइदिनु न।
जुन मानसिक समस्याबाट जुन अपाङ्गता चाहिँ हुन्छ त्यसलाई चाहिँ मनाेसामाजिक अपाङ्गता भनिन्छ। भनौँ न मानसिक समस्या भएको अथवा मानसिक कडा मानसिक समस्या भएको, कम कडा मानसिक समस्या भएको, तर त्यसले चाहिँ एउटा जुन अपाङ्गता ल्याएको छ, जसलाई चाहिँ एकदम आफ्नो जीवन चाहिँ अरू सरह चाहिँ अलि नभएको अवस्थालाई चाहिँ मनाेसामाजिक अपाङ्गता भन्छ।
जस्तो तपाईँको यो मनाेसामाजिक अपाङ्गता भएका व्यक्तिहरू कति छन् नेपालमा?
यसमा यस्तो छ, संसारमै हेऱ्यौँ भने चाहिँ ग्लोबल हिसाबले नै भनौँ, त्यो जुन चाहिँ नेपालमा पनि लागु हुन्छ, 25 देखि 30% चाहिँ मानिसहरू चाहिँ मनाेसामाजिक अपाङ्गता भएको भनेर चाहिँ भनिराखेको हुन्छ।
कुल जनसङ्ख्याको 25 देखि 30% भनेपछि यसलाई तपाईँले चाहिँ आफूमा यो भयो भनेर पहिचान गर्नुभयो।
हजुर, मैले पहिचान गर्नुभन्दा पनि मेरो परिवारले पहिचान गरेर चाहिँ मलाई हस्पिटलमा एडमिट गर्नुभएको थियो।
भनेपछि तपाईँको विचारमा पहिचानै नभई दमन भइराखेको स्थिति धेरैमा होला, किनभने यो जनसङ्ख्याको 25% चाहिँ यो छ विश्वमै भनेपछि त धेरै मान्छेलाई थाहा पनि हुँदैन होला।
एकदमै एकदमै थाहा पनि छैन होइन, आफैभित्र एकदमै सङ्घर्ष गरेर बस्नु भएको पनि छ। र अर्को कुरा चाहिँ थाहा भए पनि लुकाउँछ होइन, मैले चाहिँ लुकाइनँ। मेरो परिवारले सुरु सुरुमा त लुकाउनु भयो होइन, तर पछि बिस्तारै मैले लुकाउनु नलुकाएपछि चाहिँ होइन उहाँहरूले पनि त्यही अवस्थालाई चाहिँ एक्सेप्ट गर्नुभयो।
जस्तै यस सम्बन्धी पत्र पत्रिका र पुस्तकहरू कतिको प्रकाशित भएका छन्?
अब यो चाहिँ मानसिक स्वास्थ्यमा पर्छ होइन, WHOले पनि एउटा महत्त्वपूर्ण चाहिँ समस्यामा लिन्छ, डिजिजको रूपमा लिन्छ।
हजुर हजुर।
तर हामी चाहिँ भनौँ न एउटा मानव अधिकारको इस्यु हो भनेर भन्छौँ र स्वास्थ्यको क्षेत्रमा पनि पर्छ र अपाङ्गता क्षेत्रमा पनि पर्छ,
भनेपछि यो चाहिँ जटिल नदेखिने किसिमको रह्यो, धेरै मान्छेहरूले आफैले दबाए, धेरै मान्छेहरूलाई समाजले दबायो होइन, र उहाँहरूको बिमारीहरूको पहिचान हुन नसकेको अवस्था चाहिँ विश्वमै हो।
विश्वमै छ त्यो चाहिँ। अर्को कुरा चाहिँ स्टिग्मा भन्छ होइन, त्यो स्टिग्मा चाहिँ नेपालमा मात्र नभएर संसारैभरि एकदमै छ।
हजुर। कति पर्सेन्ट जतिलाई होला त्यो?
अघि नै मैले यसको एन्सर त्यसै।
अब त्यही 25%।
हजुर हजुर हजुर,
भनेपछि यो जटिल विषयवस्तुमा तपाईँको यो उपन्यास म भित्रको म होइन, आउने उपन्यासहरू यिनीहरूमा यो विषयको कुरा उठान गर्नुभएको छ कि छैन, अथवा पात्र लिएर सुइँ बग्नु भएको छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। यसमा चाहिँ म एकदमै भन्न पनि चाहन्छु, जस्तो म चाहिँ होइन एउटा मनाेसामाजिक अपाङ्गताको काम गर्छु होइन, तर पनि लेखनमा चाहिँ आम भएर लेख्न चाहन्छु। म एउटा स्टोर टाइप भएर जान चाहँदिनँ होइन, यो क्षेत्रमा काम गर्छु त्यही भएर यसले यो मात्रै लेख्छ मात्रै होइन। हामी समावेशको पनि कुरा गर्छौँ, समावेशी हुने कुरा, इन्क्लुजनको कुरा गर्छौँ होइन। र इन्क्लुजनको कुरा गर्दाखेरि चाहिँ म एउटा आम भएर लेख्न चाहन्छु र म भित्रको म चाहिँ यसमा कुनै सम्बन्ध छैन मनाेसामाजिक अपाङ्गताको। र तर जुन मेरो निकट भविष्यमा साँझ भन्ने उपन्यास आउँदैछ त्यो चाहिँ पूर्ण रूपमा चाहिँ एउटा मनाेसामाजिक अपाङ्गता भएको महिलाको चाहिँ एउटा जीवन चाहिँ त मेरो जस्तो लाग्ला मान्छेलाई, तर मेरो जीवन चाहिँ होइन। कुनै दिन म आफ्नो जीवनी लिएर अवश्य आउँछु होइन, तर मनाेसामाजिक अपाङ्गता भएको महिलाको जीवनी हो त्यो। र त्यसमा तपाईँहरूले धेरै कुरा पाउनुहुनेछ, सङ्घर्षसँगै त्यहाँका वरिपरिका कुरा जुन चाहिँ मनाेसामाजिक अपाङ्गता भएका व्यक्तिलाई हुन्छन् भन्ने कुरा चाहिँ त्यो लेखिएको छ। तर हेर्दाखेरि फेरि यो फिक्सन नै हो, यो कुनै डकुमेन्टेसन होइन। त्यो हिसाबले चाहिँ मान्छेलाई थाहा नपाउन पनि सक्छ होइन, यो के मनाेसामाजिक अपाङ्गतासँग जोडिएको छ कि छैन, तर जोडिएको छ। र तर यो उपन्यास हो र फिक्सन पनि हो। र भोलिका दिनमा म यस सम्बन्धीमा मैले भनौँ न किताबहरू लेखेको पनि छु, जुन चाहिँ उपन्यास होइन होइन, एउटा भनौँ न एउटा डकुमेन्टेसन जुन हुन्छ त्यसरी लेखेको पनि छु। र भोलि साँझपछिकामा आउन पनि सक्छ, नआउन पनि सक्छ। एउटा एज अ एउटा नोभलिस्ट भएर गर्दाखेरि चाहिँ म एउटा आम लेखक हुन चाहन्छु र हरेक चिज, हरेक जुन मैले देखेको छु, जुन मैले अनुभव गरेको छु, जो मेरो वरिपरि भएका चिज छन् त्यसलाई चाहिँ उठान गरेर चाहिँ एउटा चरित्रहरू चाहिँ निर्माण गरेर चाहिँ म उपन्यास लेख्न चाहन्छु।
जस्तो तपाईँले दिनुभएको आँकडा चाहिँ एकदमै डरलाग्दो आँकडा छ, 25% भनिसकेपछि होइन। र यो 25% भनेको ठुलो जनसङ्ख्याको एउटा हिस्सा हो, 4 भागमा एक भाग है। भनेपछि यी विषयवस्तुमा विभिन्न ब्रोसर, विभिन्न पम्पलेट अनि त्यसपछि विभिन्न सामग्रीहरू चाहिँ नेपाली समाजको लागि अत्यन्त आवश्यक छन् जस्तो मैले महसुस गरेँ। तपाईँले यो कस्तो महसुस गर्नुभएको छ?
त्यो महसुस गरेरै म यस क्षेत्रमा आएको हो होइन।
हजुर
यदि महसुस नगरेको भए पनि आउँथिनँ होइन। र म जुन एनजिओबाटमा समावेश छु, जुन म नै फाउन्डर थिएँ, म आफैले चाहिँ डेभलप गरेको थियो, त्यो संस्था अन्तर्गत हामीले यस्ता कुराहरू धेरै काम गरिरहेछौँ र गर्न पनि चाहन्छौँ होइन। र डिप्रेसन भन्ने त सुन्नुभयो होला होइन। र डिप्रेसन चाहिँ संसारमा सबैभन्दा चाहिँ बढी हुनेवाला छ होइन।
हजुर, अब झन् विकराल रूपमा आउँछ
अब विकराल रूपमा चाहिँ त्यो चाहिँ एकदमै आउनेवाला छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ। जस्तै अरू स्वास्थ्यलाई ध्यान दिनिन्छ त्यसरी नै ध्यान दिन जरुरी छ। र जुन उपन्यास मात्र नभएर अरू कुराहरूमा, अरू भनौँ न, तपाईँले ब्रोसरको कुरा गर्नुभयो, पम्पलेट, यस्तो चाहिँ हाम्रो अर्गनाइजेसनले गरिरहेछ होइन। र अरू एउटा दुईवटा अर्गनाइजेसन छ जो चाहिँ डिपिओ हुन्, मनाेसामाजिक अपाङ्गता भएकै व्यक्तिले गरेको चाहिँ एक दुईवटा मात्रै छ, बढी छैन। अरू चाहिँ भनौँ न अरू नै प्रोफेसनलहरूले चाहिँ गरेको अर्गनाइजेसनहरू पनि छ होइन, नभएको होइन, नेपालमा पनि छ। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि एउटा यो पनि भनिन्छ कि हरेक मान्छेले चाहिँ जिन्दगीको कुनै न कुनै मोडमा चाहिँ मेन्टल हेल्थ प्रब्लम चाहिँ उसलाई भएकै हुन्छ र त्यसबाट ऊ ओभरकम हुन्छ, आफ्नो ठाउँमा छ, ओभरकम भएन भने चाहिँ मेन्टल डिसेबिलिटी चाहिँ हुन्छ।
भनेपछि एकचोटि चाहिँ सबैलाई लाग्ने भयो।
त्यो चाहिँ पनि भनिन्छ। कहीँ न कहीँ कुनै न कुनै रूपमा होइन, कुनै न कुनै कहीँ न कहीँ चाहिँ कुनै पनि व्यक्ति चाहिँ आफ्नो पुरै जीवनमा चाहिँ एक न एकचोटि चाहिँ मेन्टल हेल्थको जुन प्रब्लम छ त्योबाट चाहिँ परेकै हुन्छ भनेर नि भन्छ।
जस्तो आत्महत्याको केस आइराखेको हुन्छ होइन, त्यो सम्हाल्न नसकेर हो त अथवा के हो? तपाईँ त यही क्षेत्रमा काम गर्नुभयो, त्यो पनि त्यसैको एउटा उपज होला, समस्याको समाधानको निम्ति लास्टमा गएर आत्महत्या गरिदिने।
त्यो त एकदमै हो, किनकि जब मान्छेले आफ्नो वरिपरिको माया, प्रेम अथवा उसले जुन एक्सपेक्टेसन गरेको छ जीवनमा, त्यो एक्सपेक्टेसनको मिट नहुँदाखेरि होइन, अथवा समाजमा भएका जुन भाइलेन्सहरू छन् त्यो भाइलेन्सहरूबाट चाहिँ होइन एक किसिमले गर्दाखेरि चाहिँ आत्महत्या जस्ता चाहिँ घटनाहरू चाहिँ भइराखेका छन्, जुन चाहिँ एकदम दुःख लाग्दो छ।
यसको कारण चाहिँ यही हो, मनाेसामाजिक अपाङ्गता।
मनाेसामाजिक अपाङ्गता मात्रै नभएर यसको कारण चाहिँ समाज, उसको वरिपरिको कस्तो अवस्थामा छ। मेन्टल डिसेबिलिटी भनेको त एउटा उसको भनौँ न उसको अवस्था मात्रै हो नि त। त्यो अवस्था बनाउन कसले बनाउँछ भन्दाखेरि तपाईँ वरिपरि कस्तो मान्छे हुनुहुन्छ, तपाईँको वरिपरिले चाहिँ तपाईँलाई कस्तो व्यवहार गर्छ होइन, त्यो अनुसार उसले चाहिँ आफ्नो अवस्था चाहिँ निर्धारण गर्छ नि त। म समस्यामा परेँ, मलाई गाह्रो भयो, किन गाह्रो भयो रिजन भन्दा त त्यो भन्दाखेरि तपाईँको वरिपरिको वातावरण नै हो त्यो चाहिँ।
जस्तो म यहाँनिर एउटा प्रसङ्ग उठाउँछु, जस्तो तपाईँ त शिक्षित परिवारकी एउटी सदस्य हुनुहुन्थ्यो, पढे लेखेकी मान्छे हुनुहुन्थ्यो र आफूलाई भएको समस्या आफ्नो परिवारमा देखाउन सक्नुभयो होइन, राख्न सक्नुभयो। तर यहाँ यस्ता पनि छन् नेपालमा परिवारहरू, मलाई मानसिक रूपमा समस्या पर्यो भन्दा सिस्नु लगाएपछि ठिक हुन्छ भनेर अझ दबाउने किसिमको अहिलेसम्म समाज छ हाम्रो नेपाली समाज। भनेपछि यस विषयमा तपाईँ के भन्नुहुन्छ? यो चाहिँ कसको दोष त? त्यो अभिभावकको दोष, समाजको दोष अथवा बिरामीको दोष, कसको दोष हो यो?
यसमा चाहिँ सचेतना अभिवृद्धिका कार्यक्रमहरू सरकारले ल्याउनुपर्छ होइन, एनजिओले जस्तो हामी पनि यस्ता कामहरू गर्न चाहन्छौँ जहाँ चाहिँ जुन स्टिग्मा भनिन्छ, हजुरले मैले अघि नै भनेको थिएँ होइन, जुन स्टिग्मा छ त्यो स्टिग्माको कारणले गर्दा पनि त्यस्तो भइरहेका छ र अन्धविश्वासका कारणले पनि त्यस्ता भइराखेका छन् होइन।
हजुर,
र त्यो अन्धविश्वास चाहिँ जुन चाहिँ ती कुराहरू चाहिँ ठिक होइन है, भनेर सरकारबाटै चाहिँ सचेतना अभिवृद्धिका कार्यक्रमहरू हामीले ल्याउन सक्यौँ भने चाहिँ हजुरले भने चाहिँ यो सामाजिक कलङ्क कम हुन्छ। र सामाजिक कलङ्क कम भइसकेपछि मान्छेले चाहिँ होइन होइन यो त समस्या हो र यो समस्या भने जसलाई पनि हुनसक्छ भन्ने कुरा भयो भने चाहिँ यो सामान्य रूपमा चाहिँ जान्छ होला।
समाज सुव्यवस्थित भएर चल्न सक्छ।
हजुर हजुर हजुर।
हामी अन्तिम अन्तिममा पनि छन्। हजुरले भन्नै पर्ने तर छुटाउनु भएको कुरा केही छ भने बताइदिनुहोस् न।
मनाेसामाजिक अपाङ्गता हरेक मान्छेलाई हुन सक्छ। कुनै वर्ग, कुनै भाषा क्षेत्र अथवा कुनै जातसँग कुनै मतलब पनि छैन हैन। यसलाई चाहिँ हामी एउटा सामान्य समस्या हो भनेर लियौँ, जुन लिनुभयो भने चाहिँ हजुरहरूको घरमा भएको मनाेसामाजिक अपाङ्गता भएका दिदीभाइ दाजुभाइहरू चाहिँ सामान्य जीवनमा आउन सक्नुहुन्छ, पहिलो त्यो। र अर्को चाहिँ मनाेसामाजिक अपाङ्गताको क्षेत्रमा म काम गर्छु र मैले कति डकुमेन्टेसनहरूमा काम पनि गरेको छु। तर जब म उपन्यासको कुरा आउँछ, जब म एउटा फिक्सनको कुरा आउँछ अथवा जब म लेखनको कुरामा आउँछ, त्यसमा चाहिँ एउटा आम भएर चाहिँ लेख्न चाहन्छु। कुनै स्टेरियोटाइप नभइकन एउटा समावेशीको जुन इन्क्लुजनको कुरा छ, त्यो इन्क्लुजनको कुरामा चाहिँ मनाेसामाजिक अपाङ्गको त हुन्छ नै, त्यो नभइकन एउटा आम भएर पनि लेख्न चाहन्छु।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँसँग फेरि अर्को बसाइमा हामी भलाकुसारी गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। हस्, नमस्कार।